कति वर्षमा आउनुभएको अरे बुबा?
खै कति वर्ष।
बर्खे आलु हुन्छ नि त पुरै भाइ।
यहाँ त वर्ष।
तपाईँ त थुप्रो वर्ष पुग्नुभयो होला। बजेको ओछ्यानमा तिम्रो रैधालो छ है। बाई बाई बजे।
Bye bye.
अब भोलि पर्सि आउँछु।
मेरो पुती खोइ?
ब्यागमा छ। बिस्तारै हिँड। सरी। मरे।
नानाले त खोकीले त साह्रो बनाएछ।
कति वर्षमा आउनुभएको अरे बुबा?
खै कति वर्ष।
भयो, म बोक्छु।
दिनु तपाईँलाई।
भयो।
बिएदेखि आएको छुइनँ क्या, बिए।
यहाँ त बर्खे आलु हुन्छ नि त पुरै भाइ।
यहाँ त बर्खे।
बर्खे आलु हुन्छ यहाँ त।
मकैबारी।
मकैबारीभित्र।
बन्द। त्यसोमा रोप्छ, प्लास्टिक भित्रमा।
प्लास्टिक पो लाउनु?
बोरा प्लास्टिक।
ए।
खाल्डा खान्दो रहेछ, अनि त्यो माथि लगेर।
को हुनुहुन्छ अरे सानो? लौ, लौ, लौ। नुयाङ यत्रो थियो नि। बाजे, मकै खन्नु हुँदैछ?
चिन्ह त मनिँदो रहेछ।
आया।
म यो छु।
त्यो नयाँ।
ए।
नमस्कार।
सधैँ यसै खोज्नुहुन्छ कि आज मात्रै हो?
निकै दिन भयो फुपू आइ।
हजुर, यी झारले।
अनि हामी यहाँ म एक्लै सुतेको भनेर भनिरहेको थिएँ, अनि तपाईँले छामा सुतेको भन्नु भइरहेको थियो। अनि म रुन खोजेको बेला एक्लै सुतेको, एक्लै।
खै सानो मान्छे कत्रोमा आएछ बजे भेट्नु। ए नि, नक्कले पोयो गर्दैछ।
पोयो भनेको?
बिरामी पो हुनुहुन्छ?
4-5 महिना गताजी भने।
ए।
बिरामी त लड्नु भएको, अलिकति घोस्रो लड्नु भएको नि।
हाम्रो बजे।
यहाँ बसेर बजाउनु भएको थियो। अनि
उठ्नै सक्नु भएको छैन?
उठ्नु त आज त अलि उठ्नुहुँदैछ। पनि नभए त आउनु जीवन।
बजेको ओछ्यानमा तिम्रो रैधालो छ होइन त?
होइन त।
ल, खोलेर हिँड पो त साथी त।
चप्पल छैन को?
नलिएको तल त थियो।
तिमीलाई
हुन्छ। गाडी? गाडी त गइसक्यो अघि नै। घर मावलो।
फोक्सु, फोक्सु।
अबुई, नबस्ने यहाँ? अबुई, बजेसँग बस्न आएको त म त, मेरो बजेसँग। जाने। मेरो बजु हो। साकु बजु भन न।
साकु बजु म।
म साकु बज्यूलाई भेट्नु आएको भन्नु।
साको बजेर भेट्नको।
पहिले ए बज्यू, साइली बज्यू भन्न।
कहाँबाट भेट्नु आएको होला न भन्नुपर्छ।
कहिले बज्यो?
अनि सानो बज्यू, ठुलो बज्यू नि।
बाहिर खाना घर असुर छ किन
उता पनि।
अनि यता यता के के छ?
यता छु, यहाँ छु म।
नखाइसकेको लानुपर्छ है।
आमामामा, क्या दामी छ मुन्टा होइन?
भनेको होइन, हामी चाहिँ कचियाले काटेको यति लामो लामो पनि।
यसको फेदमा टिप्नु न, तपाईँले जान्नु भएन टिप्ने।
सकेको।
यहाँ यस्तोमा।
कहाँ? त्यो पलाइहाल्छ नि।
यता छ। ओ आमा, मुन्टै मुन्टा।
हजुर, कसले दिएन? दिन्छ। नट्टी भएको हो। म यहाँ के टिप्दैछु बुनु? यो के हो? यो के हो थाहा छ तिमीलाई? यो के हो तिमीलाई थाहा छ?
च्यास होइन।
ओ गाडी।
यस्तो छ नि।
तर कति मजाले
यहाँ टिप्नु न नजिक नजिकमा।
सोहोर्नु पनि सबै सोहोरियो। यो साह्रो है।
तर यसको मुन्टा त फेरि आइजाँदो रहेछ।
ल ल ल टिप्नु। आमामा मुन्टा क्या दामी छ नि।
ए त्यो त छिपिसकेछ हौ।
आमामा मुन्टै मुन्टा।
मान्छे छैन खाने, हामीले सबै भ्याइने भयो नि।
यसको जरा हो यो।
यहाँ तल खन्नुपर्छ जरा। अँ त्यसकै जरा हो त्यो, पुरानो खनिसकेको।
के बनाइदियो, बनाउनु पनि अपुतायो नि।
म नि टिप्छु।
उब्रेको लानुपर्छ है। तैँले ठाडो बनाएर बनाएको भिडियो।
अँ तेर्सो
अनि तेर्छ नि।
भन्नु पर्दैन अघि नै।
सखा भयो त।
खै म तेर्सो बनाएर बनाउँछु अब यहीँमा।
यसको जरा त अर्को हुँदो रहेछ है।
इस्कुसको जरा है।
त्यो ऊ हो, भेट्नु हो।
त्यो
जरा त नि यत्रो यत्रो फलेको तरुल हुन्छ।
हाम्रोतिर इस्कुसभन्दा अर्को रहेछ नि त्यही हो।
त्यही हो क्या, त्यो हाम्रोतिर नभएको।
त्यो हाम्रोतिर सानो हुन्छ नि त।
यहाँ सप्रेको
सानो हुन्छ अरे आमा।
उफमा पनि छ।
उता पनि छ। एक अँगालो भइसक्यो।
लु भयो, कति टिप्नु?
के साह्रो सोहोरेको।
मुन्टा
मुन्टा तसँग
मुन्टा।
मुन्टा।
मुन्टा मसँग ए
छोरी पनि गर्दैन।
गर्दिनँ।
मुन्टा मसँग ए भन न, भनिदेऊ त।
मुन्टा।
तसँग ए मुन्टा।
तसँग मुन्टा मसँग ए।
मसँग सत्सङ्ग मुन्टा मसँग मुन्टा।
फुलहरू।
लुगा पनि उठाएकै छैन।
यो खुवाइदिनु होइन।
नाङ्लो बदे सम्झना पो रहन्छ त यता। वा,
Oh my God.
बुबा पनि छ्यामाको घरमा आएर करेलाको मुन्टा खानु पाउनु भयो होइन? करेली छ साकुमामा।
हाम्रोमा त छैन। बुबा रोप्ने भएको रहेछ त दाना लाने,
यसको
रोप्ने दाना।
यसको
यो भुइँमा गाडी।
यसको।
इस्कुसको इस्कुस लाने रोप्नु।
हुन्छ त रोप्दा।
ऊ यहाँ हेर्नु आउनु त, ऊ त्यहाँ कति छ। यो हो क्या, यहाँ हेर्नु त, यो दाना कम्ता छ फाल्नु भएको। यो हामी कति किनेर खान्छौँ।
पलाइसकेको रहेछ तर कति
त्यो पलाइसकेको होइन, यो यस्तो लगायो भने पलाइहाल्छ नि। यी यस्तोहरू
पलाउनु आँट्यो।
यो होइन,
तर रोप्नु त रोप्नु भएको छ।
माटो भेटेको चाहिँ पलाएछ।
हुन्छ।
यति भएको भए कति पैसा हुन्थ्यो होइन।
हाम्रोतिर भएको भए
यो पिनालु हो, पिनालु। यो इस्कुस, यो चियाको रुख,
होइन। हजुर,
हाम्रो लाउरे बाजीको।
कुन त्यो इस्कुस हो के को त नि थुप्रो फल्छ नि यो त होइन?
किन्नु मनै छ भने छु नि म याक्सामा भनिहेर्छु है त
किन त यो
पखालेर ल्याउनु न,
रारी।
पखालेर ल्याएको यो चाहिँ पखालेको
ए
तर खोइ त्यो बुढी मान्छे बुझ्छ भने त अब
छैन।
माडेर दलिदिनु अरे क्या, यता यता, अनि अलिअलि चटाइदिनु।
चल्ने चल्नेतिर अनि उसो नाइटोमा
नाइटोमा
अनि अलिकति खुवाउनु।
त्यसको फोटो खिच्नु, त्यो आमा इस्कुस ल्याएको, इस्कुस के को फोटो खिच्नु भनेको?
के हो
यो झारको। यहाँ भिडियोमै आइसक्यो के फोटो खिचेको, औषधिको भिडियोमै छ है।
के को के को अगाउटेतिर छ अरे यो अरे
अँ बजे एउटा एउटा हुन्छ, हुन्छ हौ।
छ कि जस्तो कोही कोही ठाउँ
यो जताततै यो पाइँदैन नै छ यहाँ पनि।
हेरे।
अनि
नुयाङ त हेरि नसक्नु भयो
कसले खिचेको?
तपाईँलाई।
निकै खिच्ने जस्तो लाग्यो। ए नानी सानो ठोको मात्रै सानो फरक छ। ए हुन्छ होला।
छोपेको छैन।
त्यो पल्लो त्यो चाहिँ सानो, त्यो अड्केर क्या।
ऊ यहाँ छ एउटा छोप्ने। यत्रो रसममा आउनुभएछ, नसक्ने मान्छे फेरि बजे।
हेर्नु आएको नि
अनि
म छोरा पो आयौ त तिमीहरू, नभए आउँथ्यौ नि।
तपाईँकै लागि आएको बजे।
चढेर जाऊ, म फेरि पछि आउँछु ल।
ल लु बस्नु ल, बाई बाई बजे।
ल ल है जाऊ है, Bye bye.
भोलि पर्सि आउँछु।
ल ल ल ल। यस्तो डुङ्खुरलाई खिच्दै गर न।
तपाईँ त थुप्रो वर्ष पुग्नुभयो होला त होइन बडा?
बा यो फाल गर्नु है।
पुग्दै गयो, पुग्दै गयो। 80 85 वर्ष
85 पुग्नुभयो?
84।
84? अनि हाम्रो बजेकै याद आयो तपाईँलाई देखेर।
हुन्छ।
म एकपल्ट चलाएको हेर्छु नि।
चलाएको हेर्ने। मेरो छोरी बाजे सेवा गर।
नमस्ते बाजे।
ऊ कान्छी छोरी सेवा गर बाजेलाई।
अनि ज्वाइँ चाहिँ
आमा के
खानेकुरा,
नटे भन्नु, के भन्नु?
ए त्यो लुगा सिलाउने,
यो रोटी
ए रोटी
खाने खाने
नखाने म बाजेको खाने।
खाने तपाईँ रोटी रोटी
हेर है अब त्यो कसरी चलाउनुहुन्छ बाजेले।
ए त्यो चाहिँ यस्तो घुमाउनु बाटो रहेछ।
लु भयो। डाँडा काँडा छोराले।
हिँडेको खिच्छु ल। हेलो गाइस भन्नु न।
यसरी लाउनु भनेको क्या बुबा,
हँ?
चुलातिर नि सिन्कौली यसरी लाउँदा त हुन्छ।
म बुढो मावलो पुगेर आउँदैछु गाइस भन्नु।
बुबा यसरी रोप्नु क्या।
सिङ्कले।
कस्तो आ भन्नुहुन्छ हौ। पछि भ्याप्पै कुन कुन सिजन होइन सबैले अनि भइजान्छ, अनि त्यसपछि चाहिँ दानै घटिजान्छ।
सुन न, हाम्रोतिर के यतितिर लान्छ अनि यत्रो यत्रो मुठा हुन्छ 50 जस्तै।
What are you doing?
अन्त बाउले गीत भनी गाउनु है।
I am eating chow chow.
कसैले
हाम्रोतिर त हुँदैन है यस्तो,
यता पनि
अनि उहाँभन्दा कडा
हाम्रोतिर भर्खर रोप्दा हुन्छ।
सिङ्कौली हुन्छ त गाईहाटमा हुने। पुन्टुलाई देखा त, पुन्टुलाई देखा न, बज्यू भेटेर आएको मान्छे।
उतापट्टि
थोरै रहेछ।
पुन्टु पछि हेरोस् न, ऊ पनि
अप्ठ्यारो भएको छ नि।
डल्लो बाह्र बोकेको छ।
पैसा कमाउँछ।
कुन चाहिँ हो कुमारको घर?
अलि छैन नातिनीको नचलाइ म अपाङ्ग छु, फेरि लडेर हाम्राङ घुम्रिङ अप्ठ्यारो छ। गरेर गइन्छ ढुङ्गै ढुङ्गो मलाई तान्नु।